अरू नेता र बालेन शाहमा फरक त फरक छ नि। बालेन शाह भनेको देखिसकेपछि एक्सनमा उत्रिने होइन, अरू नेता भनेको अब सरकारी काम कागजपत्र मिलाउँदै जाम, कहिले हुन्छ अनि गरौँ भन्ने। बालेनको स्टन भने पनि स्टनै सही काम गरेर देखाएको छ।
होइन, जस्तै बालेन बालेन भन्छन् नि सबै, पहिला बालेन ऱ्याप गीत गाउने यस्तोले पनि गर्छ के गर्छ भन्ने जुन हामीमा भ्रम थियो नि, अहिले बालेन शाहले ट्याक्कै पल्टाइदिनु भयो क्या। उहाँले गरेर देखाउनु भयो नि त, जसरी ऱ्याप गीत गाउनु भयो नि त्यसरी काम पनि ऱ्यापमा गर्दै जानुभएको छ। हामी साथ दिन्छौँ क्या उहाँलाई।
ऱ्याप पनि मन पर्थ्यो, अब काम पनि मन परेको छ। दर्शकबिन, एकैचोटि दुई दुईवटा डोजर प्रयोग गर्दै यतिखेर देख्न सक्नुहुन्छ धमाधम।
राम्रो मान्छे चुन्न जसरी काठमाडौँले गरेछ त्यो काठमाडौँको उदाहरण हेरेर बाहिर अरूले पनि बालेन शाह जस्ता मान्छेलाई चुनेर ल्याउन पर्यो र त्यसपछि मात्रै देश विकास हुन्छ।
अब त पछाडिका नेतालाई त कसैले गन्दै गन्दैन, उही नेतै मात्रै हो। तर उनीहरू नै कस्तो भयो नि, गर्छु भन्नेलाई चाहिँ माथि चढ्न लागेछ नि तलबाट खुट्टा तानेर पछाडि लडाइदिने।
मिडियाबाजी भन्ने कुरा छैन नि, मिडियाबाट भएन भने कसैले केही थाहा हुँदैन। अब यो हाम्रो भित्र लुकेको आवाजहरू हजुरले देखाइदिनु भयो भने थोरैमा नि 2-4 साल त हेर्ला नि त। उहाँ ठुल्ठुलो व्यक्तिहरू कुर्ची मोह हुनुहुन्छ, कोही कोही व्यक्तिहरू समूह मोह हुनुहुन्छ। समूह मोहले यस्तो काम गर्नुहुन्छ हेर्नुहोस् होइन, कुर्ची मोहले कुर्चीमा बस्ने, हल्लिने, अब आफूलाई रोग लाग्ने, यताउता एक्सर्साइज नगर्ने बस्नु भएको छ। उहाँहरूको क्रिटिसाइज गर्नुभन्दा पनि अग्रजहरूलाई सम्मान त गर्नुपर्छ। ए पालो पालो रोटेसन वाइज तिन चारजना मात्रै हुने काम चाहिँ माखो नमार्ने हेर्नु।
भनेपछि यो भिडको इच्छा भनेको बालेन शाह प्रधानमन्त्री बनेको देख्न इच्छा हो
अब
यो कुर्सी भन रहेछ नि एउटा, त्यहाँ कहाँ छ त्यो कुर्सी, हामीले पनि देखाएको छैन टिभी। त्यो कुर्सीको नजिकै चाहिँ उहाँ पुगिदिएदेखि अझै यो हाम्रो नेपालको चाहिँ एक मुहार फेरिन्थ्यो।
अनि अब विशेष धन्यवाद हाम्रो यहाँको माननीय ज्यू सुनिल केसीलाई, हामी सबैको तर्फबाट, सङ्घ संस्था स्थानीयवासीको तर्फबाट।
दर्शकबिन, जसरी महिला दिदीबहिनीहरूले भन्नुभएको छ यतिखेर एक्सन ओरिएन्टेड बालेन शाह भन्नु भइरहेको छ र एक्सनमै काम भइरहेको छ। साँच्चीकै अहिले पछिल्लो समय महिला दिदीबहिनीहरू टोल सुधार समितिमा हुनुहुन्छ, हरेक समाजमा बस्नु भएको छ। उहाँहरूको सशक्तिकरणले गर्दाखेरि, ऊर्जाले गर्दाखेरि पनि यो काम भइरहेको छ र साँच्चीकै सही नेतृत्व चुन्यो भने यतिको रफ्तारमा काम हुने रहेछ भनेर उहाँले भनिराख्दाखेरि तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? मन लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै यहाँको काम कारबाही कसरी हुँदैछ भनेर हामी समग्रमा देखाउनेछौँ। हामीसँगै भिडियो हेर्दै जानुहोला। दर्शकबिन, एकैचोटि दुई दुईवटा डोजर प्रयोग गर्दै यतिखेर देख्न सक्नुहुन्छ धमाधम। ओहो, यहाँ फोहोरको लेदो जुन बाढी पहिरोले ल्याएको लेदो यतिखेर सफा गर्नको निम्ति यतिखेर डोजर पनि अड्केको छ भने चाहिँ कति ठुलो लेदो रहेछ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ। ओहो, ल हेर्नुहोस्, पछाडिबाट दुई दुईवटा डोजर यहाँ परिचालन गरेको छ। तपाईँले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ कति ठुलो लेदो, डोजर जानको लागि पनि अर्को डोजरले पछाडिबाट ठेल्न परेको छ भने चाहिँ कति ठुलो लेदो रहेछ दर्शकबिन। यो बाढी र पहिरोले गर्दाखेरि ल्याएको यो लेदो तपाईँले आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ, डोजर नै अड्किने लेदो छ यो। नमस्कार दिदी, नमस्कार, हजुरको शुभ नाम?
मेरो ऋतु उप्रेती।
आज तपाईँहरू पनि होइन यहाँ महानगरलाई साथ दिनको लागि आफ्नो होइन घरको काम छोडेर आउनु भएको छ।
हजुर हजुर।
कस्तो भइरहेछ? जताततै अहिले प्रकोप त चलिरहेको छ। नेपाल सरकारले भन्दाखेरि पनि अहिले महानगरको चर्चा बढी चलिरहेछ। महानगर जसरी अहिले खटिरहेछ, नगर प्रहरी थपेको कुराहरू छ, कसरी हेरिराख्नु भएको छ जनताहरूले महानगरको कामलाई?
महानगर कामलाई एकदम उदाहरणीय काम भनेर देख्नु भएको छ, किनभने यस्तो विपदको बेलामा उहाँहरूको आँखा छिटो पुग्यो कि, त्यही भएर हामीलाई यस्तो साथ सहयोग दिएकोमा हामीलाई
आँखा छिटो पुग्नेमा पनि हाम्रो माननीय सुनिल केसीको योगदान धेरै छ।
माननीय सुनिल केसी,
सुनिल केसी सरको उहाँको प्रतिनिधित्वमा यो भएको जस्तो हामीलाई महसुस गरेछौँ।
योभन्दा अगाडि पनि भएको थियो क्या, यो बेला भएको थियो, उहाँले ल्याएर
यहाँभन्दा एक महिना अगाडि
भनेपछि राम्रो जनप्रतिनिधि, राम्रो होइन माननीयहरू भयो भने विकास हुँदो रहेछ ठाउँमा, समस्या जनतामा पर्दाखेरि पनि चाँडो समाधान हुँदो रहेछ।
चाहिँ
अलिकति यस्तो रहेछ, अलि हाम्रो योग्य व्यक्ति भयो भने यहाँको कुरा सुनाइ हुँदो रहेछ अनि छिटो यहाँको कार्य सफल हुने रहेछ हाम्रो विचारमा।
अब प्रधानमन्त्रीज्यू चाहिँ अब देशकै कामको लिएर होइन अमेरिका पुग्नु भएको छ, तर अब उतै गएर होइन झनै बेइज्जत गर्यो, कस्तो इङ्ग्लिस बोलेको होइन, प्रतिनिधि पनि राम्रो गर्न सकेन भन्ने कुराहरू छ।
होइन,
यहाँ जनता समस्या
उहाँलाई यस्तो लाग्यो, उहाँको के लाग्यो भने कुर्ची मोह हुनुहुन्छ उहाँ, ठुल्ठुलो व्यक्तिहरू कुर्ची मोह हुनुहुन्छ, कोही कोही व्यक्तिहरू समूह मोह हुनुहुन्छ। समूह मोहले यस्तो काम गर्नुहुन्छ हेर्नुहोस् होइन, कुर्ची मोहले कुर्चीमा बस्ने, हल्लिने, अब आफूलाई रोग लाग्ने, यताउता एक्सर्साइज नगर्ने बस्नु भएको छ। उहाँहरूको क्रिटिसाइज गर्नुभन्दा पनि उहाँहरू हामीभन्दा अग्रज हो, अग्रजहरूलाई सम्मान त गर्नुपर्छ, तर।
जनताका कुरा सुन्नु पर्यो कि हाम्रो भोट खेर जानुभयो।
अग्रजहरूले नि हामी जस्तै युवाहरूलाई अगाडि साथमा साथ लिएर सधैँभरि आफू मात्रै अगाडि बढ्ने होइन, अरूलाई पनि अगाडि बढ्न अलिकति जोस जाँगर भएकोलाई अगाडि बढ्न दिनुहुन्न। आफै कुर्ची ए पालो पालो रोटेसन वाइज रोटेसन वाइज तिन चारजना तिन चारजना मात्रै हुने, काम चाहिँ माखो नमार्ने हेर्नु।
माखो मारेको छैन।
अनि डेङ्गो हुनलाई एउटा त्यो नमार्ने, के अरे लामखुट्टे नमार्ने हुनुहुन्छ, त्यही हो। अब सबैले देखिराख्नु भएको छ। हामीले अहिले उहाँहरूलाई विरोध गर्नुभन्दा नि अहिले यस्तो कार्यमा सहयोग गर्नेलाई धन्यवाद दिनुपर्छ होइन, यही हो।
भनेपछि मेयर साहब त्यसै गरी माननीय सुनिल केसीको चर्चा छैन आज यहाँ पनि।
होइन, यो उसमा त छ, यो ठाउँमा सबैको किन काम गर्ने मान्छेको चर्चा नगरेर हुन्छ, हौसला दिनुपर्छ उहाँहरूलाई। के अरे सामाजिक काम सबै एकै ठाउँ, उहाँकै हामीले एउटा उहाँको शब्द छ, सामाजिक काम सबै एकै ठाउँ, त्यही भएर हामीले अनि त्यही हो।
अब हाम्रोलाई होइन राम्रोलाई छान्ने के, मेरो सानो मैया नेपाल, हाम्रोलाई होइन राम्रोलाई छान्ने।
ल हुन्छ, हजुरको चाहिँ शुभ नाम? हाम्रोलाई होइन राम्रोलाई छान्ने हुन्छ। पहिला पहिला हाम्रोलाई छान्नुभयो तपाईँहरूले धेरैले।
हामीले धेरै छानिसक्यौँ, हेरी पनि सक्यौँ के, हामीले व्यवहारमा पनि देखिसक्यौँ, सबै भइसक्यो। तर हामीलाई आज यो स्थिति थियो भने यदि महानगर थिएन भने आउँदैन थियो के यो। हामीले आफै अथवा यो सुख थियो यसैमाथि लड्दै धुलो मैलोमा हिँड्नु पर्छ।
पहिला पहिला हेर्नु भएको थियो होला नि त यो बाटो होइन? पहिला पहिलाका मेयर साहबहरूले गर्नुहुन्थ्यो नि त यस्तो क्विक एक्सन गर्नुहुन्थेन?
होइन, मेयर साहब चाहिँ हामीले फोटोमा देखाएको थियो, फोटोमा
गर्नुहुन्थेन, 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 गर्नुहुन्थेन।
क्विक एक्सन हुँदै हुँदैन थियो।
देखाएको थियो, हामीले फोटोमा देख्यौँ, ठक्कसँग टिभी खोल्दा उहाँहरू राम्रोसँग देख्यौँ, तर फिल्डमा आउनु भएको थिएन।
उहाँ आउनु नै हुँदैन थियो, आउनु नै हुँदैन थियो।
फिल्डमा देखाएको थिएन। हाम्रो के अरे के सुन्दर
अहिले चाहिँ
विद्या सुन्दर शाक्यज्यू,
हुनुहुन्थ्यो उहाँलाई, उहाँलाई पनि हामीले सपोर्ट गरेरै माथि पुर्याएको। तर हामीलाई आज यो स्थिति आयो नि हिजो जुन हामीलाई त बसोबास गर्ने अलि माथिबाट ठाउँ छ, यहाँको हिजोको स्थिति हेर्नु भएको तपाईँलाई पनि आँसु नआउने मान्छे थिएन क्या यहाँ पनि।
उहाँ चाहिँ हिनाजु प्रधानमन्त्री चालो
अब पार्टीभन्दा माथि उठेर जनताहरूले बुझिसकेका छन् कसलाई चुन्ने, कसलाई अगाडि नेता बनाउने, कसलाई बढाउने। तपाईँहरू सबै अब भोटसँग नोट साट्दैनन् नि जनताले पहिला जस्तो।
अब धेरै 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 त्यो गर्न भएन, नोट भनेको फिटिकै देखाउन भएन है, कारोबारमा मात्रै देखाउने हो। यो सामाजिक काममा नोट देखाएर होइन अगाडि बढ्छु म भनेर अब आउने नेताले नसोचे पनि हुन्छ।
अब
काठमाडौँमा चाहिँ तपाईँले भने जस्तो भोटसँग नोट साटेको चाहिँ थिएन होला, थिएन होला।
पहिला पहिला थियो होला।
किन थियो भने त आज हाम्रो यो के भन्नु मेयर बालेन शाह पनि आउनुहुन्थेन नि।
बालेन शाह।
यो तपाईँको यो कुरामा म चाहिँ असहमत रहेँ होइन। काठमाडौँको जनता अलिक शिक्षित पनि छन् र बुझ्ने भनौँ न, राम्रोलाई हाम्रोलाई मात्रै हेर्ने होइन, राम्रोलाई हेर्ने खालको पहिलेदेखिको इतिहास हेर्दा पनि देखिन्छ काठमाडौँमा चाहिँ है।
काठमाडौँकै जनता हेरेर अरूका ठाउँका जनताले नै सिक्नु पर्यो यो कुरामा, नेता कसरी चुन्ने भनेर जसरी तपाईँहरूले बालेन शाह चुनेर देखाइदिनु भएको छ र काम पनि गरिदिनु भएको छ नि उहाँले।
सिक्नु पर्यो, त्यो चाहिँ हो, त्यो चाहिँ सिक्नु पर्यो। हजुर, राम्रो मान्छे चुन्न जसरी काठमाडौँले गरेको छ त्यो काठमाडौँको उदाहरण हेरेर बाहिर अरूले पनि बालेन शाह जस्ता मान्छेलाई चुनेर ल्याउन पर्यो र त्यसपछि मात्रै देश विकास हुन्छ।
पछाडिको सिको गर्नु भएन के।
अहिले त अब मेयर साहब र प्रधानमन्त्रीको खुब चर्चा हुन्छ नि अहिले देशमा।
त्यही मेयर साहब र प्रधानमन्त्रीको त खालि उहाँहरूको त दोहोरी परिरहन्छ के, दोहोरी परिराखेको हुन्छ।
स्ट्याटसै लेखेको छ, अनि त्यो भएर आइरहेको
उहाँले चाहिँ प्रधानमन्त्री चाहिँ अब धेरैपल्ट खानुभयो, यस्तै हो जनताहरू यस्तै भुक्दै गर्छन्, चल्दै जान्छ, यताबाट यसलाई पल्टाऊ उताबाट उल्टा पल्टाऊ होइन, तास खेला जस्तो क्या, म्यारिजमा अब के के फाल्ने, कल ब्रेकमा के के फाल्ने हुन्छ नि, त्यसरी चाहिँ गरेर यता पल्टाउने उता पल्टाउने, कताबाट आफ्नो फाइदा हुन्छ स्वार्थ हुन्छ, त्यसरी चाहिँ गर्ने होइन। अब चाहिँ के हो भने अब आउने युवा नेताहरूले चाहिँ राम्रोसँग कुनै भ्रष्टाचार विरोधी कामहरू गरेर राम्रोसँग उनीहरूको सिको नगरेर जनताकै हक हितको लागि काम गरेर उहाँहरू चाहिँ अगाडि बढ्नु पर्यो। अब त पछाडिका नेतालाई त कसैले गन्दै गन्दैन, उही नेतै मात्रै हो। तर उनीहरू नै कस्तो भयो नि, गर्छु भन्नेलाई चाहिँ माथि चढ्न लागेको छ नि तलबाट खुट्टा तानेर पछाडि
खुट्टा तान्ने
अहिले महिला दिदीबहिनीहरू, युवा साथीहरू अहिले सडकमा उत्रिनु भएको छ नि, बालेन शाह जस्ता युवाहरू, सुनिल केसी जस्ता युवाहरू, ज्ञानेन्द्र शाही, हर्क साम्पाङ, गोपी हमाल जस्ता युवाहरूलाई जसरी अहिले तपाईँहरूले भनिराख्नु भएको छ त्यो कुर्सी छोडिदिनु पर्यो, बाई बाई गरिदिनु पर्यो, उहाँहरूलाई नयाँ नेतृत्वलाई चाहिँ हाई हाई गर्नु पर्यो भनिरहेको छ नि, के हो?
लडाइदिने भनिरहेछन्। अब भनिरहेछन्, तर नेताहरू चाहिँ कस्तो हो भने
उहाँहरूलाई पनि कुर्सी नै चाहिएको छैन, उहाँहरूलाई जनताको माया ममता काम गर्ने वातावरण चाहिएको हो।
काम गर्ने वातावरण, काम गर्ने वातावरण
उहाँहरूलाई हामीले वातावरण बालेनलाई दिनु पर्यो, ज्ञानेन्द्र शाहीलाई दिनु पर्यो, हर्क साम्पाङलाई सबैलाई दिनु पर्यो नि काम गर्न इच्छुकहरूलाई।
भनेपछि बालेनलाई काम गर्न दिनु पर्यो, स्वतन्त्र भएर हेपेको हो बालेन शाहलाई,
काम गर्नु
तर त्यो होइन, हेपे जस्तो लाग्दैन। उहाँले धेरै काम गर्नु भएको छ नि, यस्तोमा काम
होइन? काम गर्न दिएको छैन नि।
पार्टीले चाहिँ स्वतन्त्र भएरै हेपेलेको हो कि।
होइन, यस्तो ठाउँमा काम गर्दा धेरै कुरा सिकिन्छ नि त। उहाँले सजिलो गरी काम गर्यो भए यसरी काम गर्नु सक्नुहुन्न थियो होला। अलिकति जटिलताको साथ काम गर्नुभयो भने राम्रोसँग गर्नुहुन्छ क्या, त्यो
भोट दिएर जिताउने त जनता हो नि त। अब हामी त पक्षमा छौँ,
पार्टी हेर्न थाल्यो भने देशको विकासै पछि बढ्न सक्छ कि।
हो नि त। अनि
अब हामीले हेर्ने भनेको पार्टी हेर्ने होइन, हामीले चाहिँ युवा नेता हेर्ने, र जनता माझमा आएर म चाहिँ नेता भएर आइसकेँ र अब मैले काम गर्नु पर्यो, जनतालाई चाहिँ मैले सहज दिनु पर्यो होइन, जनताको साथ मैले दिनुपर्छ भनेर चाहिँ उहाँहरू लागि पर्नु पर्यो कि।
अरू होइन पहिला।
कतिपयले मिडियाबाजी मात्रै गर्छ, स्टन्टबाज भन्छ नि बालेन शाह, रवि लामिछाने जस्तो काम गर्ने मान्छेलाई के भन्नुहुन्छ यो विषयमा?
अनि कामै नगरे यो त फेक देखाएको छैन नि त, काम गर्ने मान्छेले देखाउँछ, नदेखाए कसरी थाहा हुन्छ हामीलाई?
स्टन्ट नगरी कामै हुन्न नि।
तपाईँहरू आज आउनु भएन भने हामीलाई देख्नुहुन्थ्यो।
सञ्जालमा मात्र देखाउनु भएन, काम गरेर देखाउनु पर्यो कि।
भएको काम गर्ने मान्छेले देखाउने हो, नगर्नेले त के देखाओस्? के अरे सेल्फी हानेर देखाउने त, सेल्फी हानेर देखाएर हुँदैन।
भनेपछि यो भिडको इच्छा भनेको बालेन शाह प्रधानमन्त्री बनेको देख्न इच्छा हो तपाईँहरूको?
अब
बालेन शाह लगायत ज्ञानेन्द्र साई, हर्क साम्पाङ, गोपी हमाल सबै बन्नु पर्यो। एकजना बालेन शाही मात्र बनेर त भएन, यस्ता बालेन शाह जस्ता नेताहरू
उहाँलाई साथ सबैले दिनु पर्यो,
दिनको
सबै
साथ दिनु पर्यो।
कार्यकारी बालेन शाहलाई हेर्न चाहन्छौँ
बन्नु पर्यो।
अब काठमाडौँको जनता भएर तपाईँहरूको नि इच्छा होला, अहिले
हामी पनि। हो,
होइन,
मेयर जसरी चुन्नुभयो प्रधानमन्त्री पनि हुने होइन भन्ने एउटा
एकचोटि त अवश्य छ। उहाँले जुन दिनदेखि जितेर आउनु भएको छ, पहिले पहिले उहाँको इन्टरभ्यू धेरै हेरियो, ओहो यो व्यक्ति भइदियो भने त हाम्रो नेपालमा केही न केही विदेश गएका पनि कोही न कोही त यो हेरेर फर्केलान् भन्ने हामीलाई आश थियो। अहिले चाहिँ कस्तो भएर छ भने उहाँ यो कुर्सी भन रहेछ नि एउटा, त्यहाँ कहाँ छ त्यो कुर्सी हामीले पनि देखाएको छैन टिभी। त्यो कुर्सीको नजिकै चाहिँ उहाँ पुगिदिएदेखि अझै यो हाम्रो नेपालको चाहिँ एक मुहार फेरिन्थ्यो कि मुहार फेरिन्थ्यो।
मुहार फेरिन्थ्यो।
होइन, जस्तै बालेन बालेन भन्छन् नि सबै, पहिला बालेन ऱ्याप गीत गाउने यस्तोले पनि गर्छ के गर्छ भन्ने जुन हामीमा भ्रम थियो नि, अहिले बालेन शाहले ट्याक्कै पल्टाइदिनु भयो क्या।
भाषे थियो,
उहाँले गरेर देखाउनु भयो जनता माझमा कि।
उहाँले गरेर देखाउनु भयो नि त, जसरी ऱ्याप गीत गाउनु भयो नि त्यसरी काम पनि ऱ्यापमा गर्दै जानुभएको छ। हामी साथ दिन्छौँ क्या उहाँलाई।
ऱ्याप पनि मन पर्थ्यो, अब काम पनि मन परेछ। ल अब सरस्वती
हाम्रो ल हजुरलाई विशेष धन्यवाद, यस्तो राम्रो कार्यहरूको एकदम राम्रोसँग प्रचार प्रसार गर्नुहोला होइन। अरू हामीले त के भन्नु, यही प्रचार अहिलेको मिडियाबाजी भन्ने कुरा छैन नि, मिडियाबाट भएन भने कसैले केही थाहा हुँदैन। अब यो हाम्रो भित्र लुकेको आवाजहरू हजुरले देखाइदिनु भयो भने थोरै मान्छे 2-4 साल त हेर्ला नि त।
हेर्छन् हेर्छन्।
यो महिलाहरू यतिको बोल्न सक्ने भयो भने अरू महिला पनि अरू बोल्न सक्नुहुन्छ, अगाडि अग्रसर बस्न सक्नुहुन्छ होइन।
जग्गा किन्दामा घर किन्दैनन् होइन, जग्गा किन्दैनन्,
हामी अब यो टोलको विभिन्न सङ्घ संस्थामा सबै भएको छौँ होइन। हामी
तपाईँले भन्नु पनि उहाँले होइन खोलाको मापदण्डको कुरा आएको छ। अहिले बालेन शाहले भनिदिएको मानिदिएको भए यत्रो मान्छेहरू अहिले बाढीले होइन लग्दैन थिए, मान्छे यत्रो मृत्युवरण गर्नु पनि पर्दैन थियो र जनताहरू पनि अहिले होइन सचेत हुनु होला भनेर अस्ति सूचना दिँदाखेरि बालेन माथि खेदो खनेको छ नि, त्यो विषयमा
ढिलो भयो, यो ढिलो भइसक्यो।
हो नि।
किनभने यहाँ हेर्नुहोस् न, स्कुल आएर बस्या छ, घर बस्या छ, एक व्यक्तिले कमाएपछि एउटा घर बनाउँछु भन्ने आशा हुन्छ, विदेश गएर ल्याएको हो नि
किनभने पहिल्यै दिन हुँदैन थियो, सरकारले चाहिँ पहिल्यै नियम कानुन बनाउनु पर्थ्यो,
सपना त्यही हुन्छ अहिले।
पैसा होइन मान्छेको। अब ढिलो भइसकेको छ, जे जति छ यसलाई चाहिँ अब यो बाटोको वाल बढाएर हुन्छ अथवा खाली जग्गालाई चाहिँ सार्वजनिक गराएर हुन्छ, त्यसरी लाँदा चाहिँ बेस्ट होला जस्तो लाग्छ मलाई।
खोलालाई ठुलो बनाएर, ठुलो खोला ठुलो
अनि अब विशेष धन्यवाद हाम्रो यहाँको माननीय ज्यू सुनिल केसीलाई। हामी सबैको तर्फबाट, सङ्घ संस्था स्थानीयवासीको तर्फबाट साथ सहयोगको साथै धेरै धेरै नभन्न धन्यवाद दिन चाहन्छौँ। हामी काममा पनि आबद्ध छौँ। फेरि यहाँ हजुरहरूसँग बोल्ने मात्रै होइन, हामीले जे सक्छौँ काम
काम सकेर हिँडेको अब।
ल हुन्छ, हस्, thank you so much हजुर।
सकेर अब हामी हिँड्यौँ, अन्तिममा भेट भयो। हस्, धन्यवाद।
अरू नेता र बालेन शाहमा फरक त फरक छ नि। बालेन शाह भनेको देखिसकेपछि एक्सनमा उत्रिने होइन, अरू नेता भनेको अब सरकारी काम कागजपत्र मिलाउँदै जाम, कहिले हुन्छ अनि गरौँ भन्ने, अनि त्यो गर्दा कति बितिसक्छ, कति बितिसक्छ, कति बिग्रिसक्छ होइन।
सरकारी
त्यो एक्सनमा पुग्दा
हुन्छ
ल
बालेनको स्टन भने पनि स्टनै सही काम गरेर देखाएको छ।
हजुरहरूलाई अब हस्, धेरै धेरै धन्यवाद हजुरहरूलाई।
ल।
दर्शक पनि यतिखेर हामीसँग डिएसपी मिनबहादुर थापा सर हुनुहुन्छ। सर नमस्कार, धेरै धेरै धन्यवाद छ जनताको तर्फबाट पनि।
नमस्कार, Thank you sir.
यो हिलो यो छ यति धेरै लेदो छ, दुई दुईवटा डोजर चलाइराख्नु भएको छ, यति धेरै जनशक्ति प्रयोग गरिराख्नु भएको छ, अन्य कहाँ कहाँ उद्धारको कामहरू भइरहेको छ, महानगर कसरी परिचालन भइरहेको छ भनेर धेरैले जिज्ञासा गरेको प्रश्न हो सर।
सर अहिले म चाहिँ वातावरण व्यवस्थापन विभाग अन्तर्गतको चाहिँ अहिले म खटिरहेको अवस्था छ भने उद्धारमा पनि हामी खटेकै हो। अहिले चाहिँ विष्णुमती, बागमती, मनोहरा, धोबी खोला यो जुन जुन खोलाहरूभन्दा पनि माथिभन्दा तल डुबानतिर बेसी डुबान अथवा हिलो छ। त्यस कारणले हाम्रो यो खोलामा अहिले दुईवटा डोजर यहाँ चलिरहेछ भने एउटा डोजर बागमती दोभानमा भने बागमतीबाट झरेको दोभानमा छ एउटा डोजर, अहिले तपाईँले जाँदा पनि त्यहाँ देख्नुहुन्छ भने एउटा हाम्रो कालीमाटीमा छ। यही तल्लो भेग नै बेसी फोकस भएर काम भइरहेछ सर।
नगर प्रहरी थपेको अहिले आएर काम आयो भन्दैछ नि, यति धेरै तपाईँहरूको उद्धारको प्रशंसा भइरहेको छ, अहिले पनि तपाईँहरू उद्धारको होइन काममा खटिराख्नु भएको छ, जतात्यतै डुबान छ। अब के गर्दैछ नगर प्रहरीको टिमले, कसरी अगाडि बढ्दैछ?
काठमाडौँ महानगरपालिकाको निर्देशन हाम्रो नगर प्रहरी बललाई हुन्छ। नगर प्रहरी बल प्रमुखले व्यवस्थापन गर्नुहुन्छ, यो टोलीले के गर्ने, कहाँ जाने, कसरी खट्ने, कुन चाहिँ प्राथमिकताको आधारमा काम गर्ने हो भने नगर प्रहरी बलको प्रमुखले कुन के काम गर्ने भने उहाँबाट निर्देशन छ। सो बमोजिम हामी खटिने हो होइन। अहिले त्यसअनुसार अहिले चाहिँ म चाहिँ वातावरण व्यवस्थापन विभाग अन्तर्गत चाहिँ खटिएको अवस्था हो भने अन्य साथीहरू आफ्नो फिल्डमा हुनुहुन्छ।
त्यही अनुसार फिल्डमा खटिराख्नु भएको छ। हस्, thank you so much.
हस्, thank you.
छोटो मिठो कुराकानी गर्दैछौँ।
आफ्नै उयो थियो है, जताततै बाढी प्रकोप।